साक्षात पूर्ण ब्रह्म परमात्मा धामधनी राजश्यामाजीको जुगल चरणमा प्रेम प्रणाम गर्दै गर्दै हामी सबै सबैका प्रेरणाका स्रोत, हामी सबै सबैका हृदय पटलमा विराजित ज्ञान भक्ति सेवाका प्रतिमूर्ति गुरुजी श्री 108 मङ्गलदास जी महाराजजीको पावन पवित्र चरण कमलमा सर्वप्रथम कोटानकोट प्रेम प्रणाम गर्दै गर्दै गुगल मिटको माध्यमबाट आफ्नो अमूल्य समयलाई लिएर जोडिनुहुने राजी महाराजका अति प्यारा अति लाडला सम्पूर्ण सुन्दर साथी सखीहरूमा सर्वप्रथम कोटानकोट प्रेम प्रणाम गरे। हजुरहरू सबै सबैले स्वीकार्नुहोला। प्रणाम। आउनुहोस् प्यारा सुन्दर साथीहरू, हामी 25 पक्ष परमधाममा परिभ्रमण गर्नुभन्दा पहिला सबै एकसाथ एकजुट भएर प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रार्थनामा सरिक हौँ। पूर्ण ब्रह्म श्री कृष्ण
जय सच्चिदानन्द पूर्ण भूमिका आनन्द आनन्द।
परम धाम
के भूमिका आनन्द
आनन्द। परम धाम के भूमिका आनन्दै
आनन्द।
बोलो श्री कृष्ण कन्हैया लाल की जय।
जय।
धनी की जय।
जय।
आउनुहोस् प्यारे सुन्दर साथी, हामी 25 पक्ष मध्ये 25 पक्ष परमधामको बीचमा रङ्गमहलको शोभा रहेको छ। यो 25 पक्षले युक्त 25 पक्ष परमधामको बीचमा राजधानी स्वरूप केन्द्र स्वरूप रङ्गमहललाई घेरेर 7वटा परिक्रमाको हिसाबले हामी अघि बढिरहेका छौँ। र पहिलो परिक्रमामा सबैभन्दा पूर्व दिशामा चाँदनी चोक सुन्दर आँगनको शोभा रहेको छ र चार कोणमा चारवटा 16 16 हाँसका चेबच्चा सुन्दर ढङ्गले सजिएका छन्। दक्षिणमा बटपिपलको चौकी, पश्चिम दिशामा नुरबाग फुलबाग, उत्तर दिशामा लाल चबुतरा खडोकली ताडवन। त्यसै गरी दोस्रो परिक्रमा पूर्व दिशामा सातघाट, जमुनाजी, अक्षरधाम, हौज कोसरको तालाउ, 24 हाँसको महल, त्यो सबैलाई घेरेर कुञ्ज निकुञ्जपन। पश्चिम दिशामा अन्नवन, दुबदुलिचा, पश्चिमकी चौगान। उत्तर दिशामा उत्तर दिशाको शोभा सुन्दरता हामीले हेरेका छैनौँ। यो एउटा दोस्रो परिक्रमाको एउटा प्रसङ्ग हाम्रो बाँकी छ प्यारे सुन्दर साथी, पोखराजी बाँकी छ। अब तेस्रो परिक्रमामा गएपछि मध्य बीच रङ्गमहल 13.5 लाख कोषको दूरीमा, 13.5 लाख कोष चाहिँ कसरी त भन्दाखेरि पूर्वमा बीच रङ्गमहलदेखि बीच जमुनाजी 4.5, बीच जमुनाजीदेखि बीच अक्षरधाम 4.5 लाख कोष। अब बीच जमुनाजीदेखि अझै अब बीच अक्षरधामदेखि जबेरौकी नेहरको भित्री हदसम्म 4.5 गर्दाखेरि 13.5 लाख। दिशामा पनि त्यसरी नै मध्य रङ्गमहलदेखि मध्य हौज कोसरको तालाउसम्म 4.5 लाख कोष, मध्य हौज कोसरको तालाउदेखि मध्य 24 हाँसको महलसम्म 4.5, अनि फेरि मध्य 24 हाँसको महलदेखि जबेरौकी नेहरको भित्री हदसम्म लिँदाखेरि 13.5 लाख कोष हुन्छ। पश्चिम दिशामा पनि त्यसरी नै मध्य रङ्गमा आधा रङ्गमहल, रङ्गमहलदेखि पश्चिम दिशामा फुलबागसम्मको 1000 मन्दिर, फुलबाग, नुरबाग, अन्नवन, दुबदुलिचा प्रत्येक 1500 मन्दिरको लम्बा चौडा हुनाले गर्दाखेरि 15 तिया 4500 र 1000 मन्दिर गर्दा 5500 मन्दिर हुन्छ। मन्दिरलाई जहिले पनि कोषमा लानुपर्दा इन्टु 100 गर्दैछु। 5500 मन्दिरलाई इन्टु 100 गर्दाखेरि 5.5 लाख कोष हुन जाँदछ। अब त्यसको पछाडिपट्टि पश्चिमकी चौगानको चौडाइ 4.5 लाख कोष। अब 4.5 पश्चिमकी चौगानको पश्चिम जबेरौकी नेहेरको भित्री हदसम्म यहाँ कति छ त भन्दा 3.5 लाख कोस गर्दाखेरि 13.5 लाख हुन्छ पश्चिम दिशामा पनि। अब उत्तर दिशामा हेर्नुहोस्, मध्य रङ्गमहलदेखि पोखराजीसम्म 4.5 लाख कोस, मध्य पोखराजीदेखि जबेरौकी नेहेरको भित्री हदसम्म 9 लाख कोस, 4.5 र 9 गर्दाखेरि 13.5 लाख कोस चारैतिर। अब यहाँदेखि बाहिर तेस्रो परिक्रमा जुन 32 पहलमा बाटिएको छ र यो जबेरौकी नेहेरको चौडाइ चाहिँ कति छ त भन्दा 4.5 लाख कोसको चौडाइलाई लिएर आठै दिशामा जबेरौकी नेहेर चारै दिशामा फैलिएको छ। अब यसमा जबेरौकी नेहेरको चौडाइ 4.5 लाख कोसलाई हामीले के गर्यौँ भन्दाखेरि 9 हिस्सा गर्यौँ। 9 हिस्सामा प्रत्येक हिस्सामा कति 9 हिस्सा गर्दाखेरि एक हिस्सा बराबर के भयो? 50,000 भयो। अब त्यो 9 हिस्सा मध्ये त्यो 50,000को एक हिस्सालाई पनि हामीले अझै 3 हिस्सा गर्यौँ। मध्यमा 16,666 को के उठेको थियो? यो अस्तिको क्लासको मा भएको विषयवस्तु प्रसङ्गलाई म दोहोऱ्याउँदैछु है सुन्दर साथी, हजुर एकदमै ध्यान दिएर श्रवण गर्नुहोला। मध्यको हिस्सामा 16,666 मन्दिरको जग्गामा 3 हिस्सा गरियो। मध्यको हिस्सामा चबुतरा, अब दायाँ बायाँको हिस्सामा चाहिँ यो कसरी सम्झिने त भन्दा सम्झिनको लागि एकदम आसान, 50,000 कोसको एरियालाई कसरी 3 हिस्सा गरियो भन्दा यो सम्झिनको लागि चाहिँ टक्कै चाँदनी चोकमा सम्झिनुहोस् है। अमृतघाटको सब पूर्व दिशामा सात घाट, सात घाटको पनि मध्यमा अमृतघाट, अमृतघाटको चौडाइ कति छ? 500 मन्दिर छ। 500 मन्दिरमा अब यो यहाँ 500 मन्दिर छ, उहाँ 50,000 छ, तर आउने जुन सिस्टम छ त्यो एउटा एकदम सेम छ। 500 मन्दिरमा बिचमा 166 मन्दिरको जग्गामा चाँदनी चोक, चाँदनी चोकको दायाँ बायाँमा 167 167 मन्दिरमा अमृत घाटको नै शोभा बनेको थियो। अब यो 50,000लाई हामीले 3 हिस्सा गरेर मध्यको हिस्सालाई लिनुहोस्, ठिक छ। मध्यको हिस्सामा चाहिँ 16,666 मन्दिरको जग्गामा के भयो? एउटा कम्मरभर उच्च चबुतरा उठ्यो। अब त्यसको दायाँ बायाँमा 16,667, अब दुवैतिर 16,667 मन्दिरको जग्गामा चाहिँ वरिपरि बगैँचाहरू घुमेका छन्। अब अर्को एउटा कुरो के त भन्दाखेरि अस्ति हामीहरूले हेर्दै थियौँ, यो ब्ल्याकबोर्डमा पनि हजुरहरूले देखिराख्नु भएको छ, सबैभन्दा बाहिर के छ? 4 पहलवाला। अब त्यो मध्यको चबुतरामा चाहिँ 9 हिस्सामा नै हामीहरूले बिचमा चाहिँ मध्यमा एक बमुचा चबुतरा उठायौँ। अब बाहिरतिरबाट भित्रतिर जाँदाखेरि पहिलो हिस्सामा के छ त भन्दा पहिलो हिस्सामा चार पहलवाला महल छ। दोस्रो हिस्सामा 8 पहलवाला 8 भोम अग्लो, तेस्रो हिस्सामा 16 पहलवाला 16 भोम अग्लो, 32 पहलवाला 32 भोम अग्लो, 64 भोम अग्लो, 64मा त 32 पो लेखिरहेको रहेछ। र अब फेरि 32 16 8 4 गर्दै यो भयो। अब यसमा पनि हामीहरूले बडेवन, मधुवन, महावन वृक्ष जहाँ पनि तेस्रो परिक्रमा पनि बडेवन मानिक पहाडको हदमा 750 भोम अग्ला बडेवनका वृक्ष पाइन्छ, 1500 भोम अग्ला मधुवनका वृक्षहरू पाइन्छ। अब अझै अग्ला 3000 भोम महावनका वृक्षहरू हामीहरूले पाउँछौँ। र अब यहाँ चाहिँ 9 हिस्सा मध्ये पहिलो हिस्सा 4 भोमवाला महल र 8 भोमवाला महलमा चाहिँ यहाँ के छन्? बडेवनका वृक्ष छन्। 16 र 32मा के छन्? मधुवनका छन्। यो 64 पहलको महल बनेको छ महावन, फेरि मधुवन अनि बडेवन।
पहिला सिँढीवत हिसाबमा के भयो त भन्दाखेरि 4, 8, 16, 32, 64 भयो। सिँढी चढ्दै गयो, 64 भयो, माथिबाट फेरि सिँढी उत्रिँदै गयो, फेरि 64बाट के भयो? 32 भयो, फेरि 16 भयो, फेरि 8 भयो, अन्तिममा 4 भयो। यसको एउटा हिस्साको 4, 8, 16, 32, 64 मध्ये एउटा हिस्सा, एक हिस्साको शोभा हामीहरूले हेऱ्यौँ। त्यो मध्यमा चौतरा हेरेका थियौँ र चौतराको किनार।
माताजी प्रणाम, मैले हजुरलाई यही बेला डिस्टर्ब गरेँ, एउटा कुरा सोधिहालेँ। भनेपछि हजुरले 50,000 उसमा चाहिने 16,666मा त्यो 4, 8, 12, 4, 8, 16, 32 अनि 64 हुन्छ कि कसो?
4, 8, 16, 32, 64 अनि फेरि 64बाट 32। यहाँ यो हजुरहरूले देख्नुहुन्छ मैले लेखेको?
देखा छैन, मैले बुझ्न खोजेँ। भनेपछि 16,666मा नि यो कुरो हुन्छ भने प्रत्येक
सबैमा होइन, त्यो त 4.5 लाख कोषमा हुन्छ त, त्यो त सबै तपाईँले भनेको त यो त एउटा
होइन, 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 मैले भन्न खोजेको त्यो होइन दाइ। हेर्नुहोस्, मेरो भन्न खोजेको कुरा के भने 16,000 जब 3 भाग गरियो नि 50,000लाई, त्यो 3 भाग गरेपछि 16,666मै त्यो 64,000सम्मको हुन्छ। 4 4 8।
हुँदैन, हुँदैन, हुँदैन।
ए
हुँदैन, हुँदैन। अब बोर्डमा हेर्नुहोस् ल, ब्ल्याकबोर्डमा हेर्नुहोस् ल। ल विष्णु सरकै ब्ल्याकबोर्डमा हेर्नुहोस् ल। यो जबेरौकी नेहेरको यो बाहिरी हद, यो भयो जबेरौकी नेहेरको भित्री हद, देख्दै हुनुहुन्छ नि? अब यो यसको चौडाइ चाहिँ कति छ त भन्दा म यसलाई अलिकति गाढा बनाउँदैछु ल, यो चकले लेखेकोलाई। यसको पुरै यो कति छ त भन्दाखेरि 4.5 लाख कोष छ। 4.5 लाख कोषलाई हामीले कति हिस्सा गर्यौँ त भन्दा 1, 2, 3,
4,
5, 6, 7, 8, 9। 9 हिस्सालाई प्रत्येक हिस्सा कस्तो हुन्छ त भन्दाखेरि प्रत्येक हिस्साको मध्यमा एक भोम अग्लो चबुतरा उठ्यो। तेस्रो हिस्सामा प्रत्येक हिस्सा, प्रत्येक 9 भागकै प्रत्येक भागमा मध्यमा 16,666 मन्दिरको जग्गामा चबुतरा उठ्यो एक भोम अग्लो। अब त्यो चबुतरामा चाहिँ यो शोभा बन्दछ, बुझ्नुभयो? अब यो 8 पहलको पनि मध्य हिस्सामा 16,666 मन्दिरको जग्गामा के भयो? एक भोम उच्चा चबुतरा उठ्यो। यहाँ 16 तेस्रोमा पनि उठ्यो, चौथोमा पनि उठ्यो, पाँचौँमा पनि उठ्यो, छठामा पनि उठ्यो, सातौँमा पनि उठ्यो, आठौँमा पनि उठ्यो, नौवामा पनि मध्यको हिस्सामा चबुतरा उठ्यो। अब एउटा प्रसङ्ग हेर्नुहोस् है, यो 4 भोम अग्लो थियो, यो 8 भोम, यो 16 भोम, यो 32, यो 64 भोम। 64 भोमसम्म हामीहरू सिँढी चढ्दै चढ्दै गयौँ। अब 64 भोमबाट फेरि उत्रिँदाखेरि 32, 32, 16, 8, 4। पहिला सिँढी चढ्यो अनि गयो। अब हेर्नु सबैमा यो चबुतरा भयो नि। अब यो चबुतराको भयो, यसमा 8 भोम अग्लो महल, यति यो सबै शोभा छ नि यो बिचमा परेको, यी महलहरू चाहिँ 8 भोम अग्ला छन्। यसमा पहल 8 पहल छ। अब यति नै 16,666 मन्दिरको जग्गामा यो दोस्रो हिस्सामा पनि एउटा चबुतरामा यो शोभा बन्यो। अब यहाँ चाहिँ फरक चाहिँ के छ त भन्दा यसमा 8वटा पहल हेर्नुहोस् है, 1, 2, 3, 4, 5, 6, 7, 8, 8वटा गुर्ज भनौँ, 8वटा पहल भयो। यो गुर्जदेखि यो गुर्जको बिचमा एउटा पहल, दुईटा पहल, 3वटा पहल, 4वटा, 5वटा, 6वटा, 7वटा, 8वटा। अब यो 16 पहल भएको जग्गामा यो अब यहाँ हेर्नुहोस् है, यहाँ फेरि गुर्जा लाग्दै जान्छ दुई बिच बिचमा 1, 2 त्यसरी। अब यो भित्रको शोभा चाहिँ एउटै छ, बाहिर गुर्जा र बगैँचाको सङ्ख्या मात्रै के हुन्छ, बढ्दै बढ्दै जान्छ। अब 16वटा गुर्जा हुन्छन्। अब यो गुर्जादेखि यो गुर्जाको बिचमा मध्यमा के हुन्छ, एउटा बगैँचा हुन्छ। त्यसरी नै अब यो चाहिँ बगैँचा चाहिँ कसरी सम्झिने त भन्दाखेरि 24 हाँसको महलको शोभातिर जाउँ है एकबार। 24 हाँसको महलमा के थियो त भन्दाखेरि 24 हाँसको महलमा अब 24 हाँसको महल कति अग्लो छ? 5 भोम छठी चाँदनी। चबुतरा एक बोमुचा चबुतरा उठ्यो, त्यहाँमाथि 24 हाँसको महल बन्यो। गर्दाखेरि 6 भोम चबुतरा पनि लाउँदा 6 भोम सातमी चाँदनी। अब यसमा मध्यमा स्थून माथि चाँदनीमा गएर खुल्यो, त्यो मध्यको चाँदनीमा गएर जलकुण्ड, जलकुण्डदेखि 25वटा एउटा फुहारा के भयो त भन्दा माथिसम्म गयो, फेरि त्यही कुण्डमा पर्यो। अब वरिपरि त्यो 24वटै गुर्जामा 24वटा कुण्ड बनेको थियो, त्यो कुण्डमा धारा आकार भएर गयो। यो त 24। अनि त्यो 7 भोम तल जमिनको सतहमा के त भन्दा वरिपरि 24वटा कुण्ड पहिलो हार, अनि फेरि यसरी नै बगैँचाको एक हारमा 24 बगैँचा, पहिलो हार कुण्डमा पनि 24 कुण्ड। अब यसरी नै एक हार बगैँचा, फेरि दोस्रो हार बगैँचा, तेस्रो हार गर्दै गर्दै 24को 24। अब आडी खडी दुवैतिर 24को 24 हारे महल बगैँचा त्यहाँ घुमेको थियो। अब यहाँ चाहिँ जहाँ 4 पहलवाला महल छ, के अरे 4 पहलवाला महल छ नि, त्यसमा 4 दिशामा 4वटा बगैँचा भनेपछि 4को 4 हारे, पहिलो हारमा 4वटा बगैँचा, दोस्रो हारमा 4, तेस्रो हारमा 4, चौथो हारमा 4 गर्दाखेरि 4को 4 हारे महल। 8 पहल महल भएको जग्गामा जुन 8 भोम अग्ला महलहरू छन् त्यसमा पहिलो हारमा 8वटा महल, 8वटा बगैँचा, 8को 8 हारे बगैँचाको शोभा छ। अब 8को 8 हारे बगैँचा भनेपछि त्यसको मध्यमा नेहेरे चेबचे फुहारा चेबच्चा सबै सबै शोभा सुन्दरता हामीहरूले जसरी 24 हाँस महलको इर्द गिर्दमा हामीले हेरेको छौँ त्यसरी नै सम्झिनु पर्दछ। अब 16 पहलमा पनि सबै त्यसरी नै सम्झिनुपर्छ हामीहरूले। र अब त्यो
एउटा प्रश्न आयो माताजी यहाँ।
हजुर।
किनभने अब 16,600 कोषमा चाहिँ त्यो बनायो नि चौतारा।
हजुर।
चार भूमिको भनौँ न पहिला।
हजुर।
तर त्यही 16,600 कोषमै 16को 32को बनाइयो भने त पहल त साना भयो तिनीहरूको त।
त्यो त पहल त एकदमै सानो भयो नि।
त्यही साना पहल हुने रहेछन् कि पहल भनेपछि कोष ठुलो हुनु पर्यो कि त्यहाँ?
होइन,
16,600 नै हो भने त
पहल सानो। म एउटा नक्सा सेयर गर्छु ल सुन्दर साथी, एकबार बुवा यो नक्सा एउटा सेयर गरौँ ल, एउटा नक्सा।
माताजी प्रणाम।
हजुर प्रणाम दादा।
त्यो जबेरों की नहरमा जो 9 पहलहरू छन् अघि,
हजुर हजुर,
9 पहलमा प्रत्येक पहल 64 64 महलले फिरेका छन् भने एउटा महलको लम्बाइ चौडाइ चाहिँ कति छ माताजी?
900 कोस।
900 कोस।
त्यसको वर्णन आउनै बाँकी छ दादा।
हजुर।
एउटा त्यसमा प्रत्येक चार पहल वा त्यो 4 पहलवाला महलमा पनि बिचको चबुतरामा चाहिँ 2 हार महल छ नि त। अब 8 पहलमा पनि बिचको त्यो एकदम सेम छ त्यो महलहरू। 4 पहलमा भएको महल र 8 पहलमा भएको 16, 32, 64मा भएको पहलमा केही घटबढ छैन। त्यो लम्बाइ चौडाइ पनि त्यति नै छ, सबै त्यस्तै छ। 900 कोसको लम्बा चौडा छन्। एउटा महलको शोभा हेरेपछि हामीहरूले सम्झिनु पर्यो त्यस्तै अन्य महलहरू पनि त्यस्तै छन्। त्यो प्रसङ्ग आउँदैछ।
हुन्छ माताजी, प्रणाम।
आउँदैछ आउँदैछ, त्यो प्रसङ्ग आउँदैछ।
एक पूर्व दरवाजादेखि दक्षिण दरवाजाको बिचमा, अब यो चाहिँ यसरी सम्झिनु पर्यो नि त। यसको भित्री हददेखि बाहिरी हदसम्म यो त जबेरौकी नहरको चौडाइ हो। यसमा 4.5 लाख कोसको कोसमा भित्री हददेखि बाहिरी हदसम्म 4.5 लाख कोस, यसलाई 9 भाग गरियो। पहिलो 50,000को जग्गामा मध्यमा चबुतरा, चबुतरामाथि यो ब्ल्याकबोर्डमा बनेको सबै एउटा एक बमुचा चबुतरा, चबुतराको किनारमा के छ? परिक्रमाको रोस। अब महलको हार, महलको हारमा चार दिशामा चारवटा दरवाजा छोडेर पूर्व दरवाजादेखि दक्षिण दरवाजा 16, एक खाँचमा 16 भयो भने 16 चौको 64 महलहरू छन्। महल प्लस कति त चारवटा दरवाजा। अब महलको हारदेखि अगाडि गएर थम्बको हार आउँदछ। अब त्यसमा चाहिँ थम्ब चाहिँ कति लाग्छन् त भन्दाखेरि 68वटा थम्ब लाग्छन्। फेरि थम्ब भएपछि महलको दोस्रो हार, दोस्रो हारदेखि अझै अगाडि बढेपछि फेरि के आउँदछ त भन्दा थम्बको दोस्रो हार। त्यहाँबाट अझै अगाडि बढेपछि कम्मरभर उचा चबुतरा, चबुतराको किनारमा 68 थम्ब, मन्दिर चाहिँ 64 64 थम्ब, 64 64 मन्दिर, थम्ब हुँदाखेरि 68 68। अब यो कम्मरभर उचा चबुतराको किनारमा के छ त भन्दाखेरि बैठक, बैठकदेखि अगाडि बढेपछि कम्मरभर उचा चबुतरा, चबुतराको देखि अझै भित्र यहाँ के छ त भन्दा यो ब्ल्याकबोर्डमा हेर्नुहोस् है, यहाँ शब्दले सुन्नुहोस् है। अब यो देखि बगैँचादेखि अगाडि गएपछि अब यहाँ कुण्ड बन्छ। कुण्डको पनि ताल, तालको पनि किनारमा 200 कोसको जग्गामा यो जल चबुतरा। अब मध्यमा यो ताल अर्थात् यसमा चेबच्चा भनिन्छ के, यसमा कुण्ड। यो चाहिँ कुण्ड चाहिँ कस्तो छ त भन्दा कम्मरभर मात्रै पानी छ यो बिचको। अब त्यो कुण्ड यसमा पानी, यसको पनि मध्य हिस्सामा जलस्थुन छ। यो जलस्थुन चाहिँ कति भोम माथि छ भन्दा 4 पहलको छ भने 4 भोम अग्लो, 8 पहलको छ भने यो 8 पहल चाँदनीमा गएर मात्रै यो खुल्ने भयो। यो चाहिँ यो जलस्थुन है, यो चाहिँ यो हेर्नुहोस्, यो जलस्थुन। अब यसको वरिपरि चाहिँ यहाँ के छ त भन्दाखेरि पानी छ। यो कुण्डमा पानी छ, यो कुण्डको किनारमा अब 200 कोसको चौडाइलाई लिएर जस्तो हौजा कोसरको तालको वरिपरि जल चबुतरा थियो कि थिएन? जल चबुतरा 500 मन्दिरको जग्गामा जल चबुतरा चारैतिर थियो। त्यसरी नै यहाँ 200 कोसको जग्गामा छ यो। अब यति शोभा चाहिँ हेर्नुहोस् है, यो शोभा। अब यो जलस्थुन त माथिसम्म गयो, प्रत्येक भोममा यो कम्मरभर गहिरो के हुन्छ? चेबच्चा अर्थात् जलको कुण्ड, यो कम्मरभर उचाइ। यति शोभा चाहिँ यसमा महलमा प्रत्येक पहिलो हारमा पनि 64 महल, दोस्रो हारमा पनि 64 महल। यो 4 पहलमा पनि यस्तै शोभा छ, 8 पहलमा पनि यस्तै शोभा छ। मात्र अन्तर के हुन्छ त भन्दाखेरि 4 पहलकोमा 4 कोणमा हेर्नुहोस्, अग्नेय, नैऋत्य, वायव्य, ईशानमा चारवटा गुर्जा लाग्छन्। अब यो महलको हारमा पनि चारवटा नै के लाग्दछन्? गुर्जा। अब महलको हारमा हो नि त गुर्जा लाग्ने त। अब यो बाहिर देखाएको चाहिँ यो कहाँ हो त भन्दाखेरि जमिनको सतहमा चारवटा कुण्ड बन्दछन्। जसरी चौबिसासको महलबाट त्यो धारा फुहारा रूपमा भएर धाराबाट माथिको कुण्डबाट यहाँ तल 6 भोम तल गिरेको थियो, यो पनि त्यसरी नै यहाँ आउँदछ। अनि वरिपरिको बगैँचाहरूलाई सिञ्चन गर्दै गर्दै यो पुरैलाई ढाक्दछ। र यो नौ भागलाई पहिला हामीहरूले यो 9 भाग हेऱ्यौँ। 9 भाग हेर्नुहोस् त यो नक्साबाट, 4, 8, 16, 32, 64 अनि 32, 16, 8, 4। अब त्यसै गरी अर्को नक्सामा जाउँ है। अब यो नक्साबाट हेरौँ। अब यो नक्सामा हेर्नुहोस् त, बगैँचा, यो एउटा बगैँचा, दुईटा बगैँचा, तीनटा बगैँचा, यो चार बगैँचा। अब यो एक हार भयो, फेरि यसको बाहिर अर्को हार गर्दै गर्दै चारको चार हारे। यसमा महलको हारमा हेर्नुहोस् त, एक गुर्ज, दुई गुर्ज, तीन गुर्ज, चार गुर्ज, जमिनको सतहमा चारवटा कुण्ड। अब यही जग्गामा 8 पहल हुँदाखेरि, अब एउटा बगैँचा यति ठुलो छ भने 8 पहल हुँदाखेरि हेर्नुहोस् अलिक सानो भयो। 8 पहल हुँदाखेरि हेर्नुहोस् त, यहाँ गुर्जा पनि कति भयो त भन्दा एक, पूर्व दिशाबाट जान्छु है हामीहरू, महलको हारको बाहिरपट्टि एउटा गुर्ज, दुईटा गुर्ज, 3, 4, 5, 6, 7, 8वटा गुर्ज भनेपछि बगैँचा पनि 8, 1, 2, 3, 4, 5, 6, 7, 8वटा बगैँचा। अब वरिपरि 8वटा बगैँचा भनेपछि यो पहिलो कुण्ड पनि 8वटा कुण्ड छन्, 8 भोम तल, 9 भोम तल। अब यसरी यो त एक हार बगैँचा देखियो भने अब वरिपरि त्यसरी नै 8 हार बगैँचा घुमेका छन्। अब 4 पहलको भन्दा 8 पहलमा बगैँचा सानो भयो कि भएन, घटो छोटो सानो भयो। अब फेरि अब हेर्नुहोस् त, यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, यो 16 पहलवाला भयो। अब यो 32 पहलवाला, यसमा हेर्नु अगाडि मध्यको हो यो महलको हारहरू बिचको यो सबै सेम छ, तर बाहिर कहाँदेखि त भन्दाखेरि गुर्जा, यहाँ 32वटा गुर्जा लागे। यो महलको चार भोमवाला महलमा पनि महलको र यसको महलको साइज एकदम घटबढ छैन, उत्रै छ। तर यहाँ हेर्नुहोस् गुर्जा के भयो त भन्दा 32वटा गुर्जा लागे, 32वटा कुण्ड, तल पनि एक हारमा 32 बगैँचा। अब त्यो हार पनि वरिपरि 32 को 32 हारे। अब यो जसरी यसको चौडाइ कम हो नि, त्यसरी नै अब बगैँचाको पनि साना साना हुँदै गए, 32वटा भए। अब त हार पनि 32वटै भयो, 32 को 32 हारे। अब अन्तिममा 64मा त हेर्नुहोस् त कस्तो देखिन्छ। यो 64 पहलको महल, प्रत्येक महलमा हेर्नुहोस् कतिवटा गुर्जा हुँदो रहेछन्, गनौँ ल। यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, एकमा 16, 16 चौको 64, 64 गुर्जा। अब यहाँ तल 64 कुण्ड, अब एउटा कुण्डदेखि अर्को कुण्डको मध्यमा बगैँचा, 64 बगैँचा प्रत्येक पहलमा। अब यो यसको हार पनि एक हार भयो यो महल। यसरी नै बाहिर 64 को 64 हारे महल हामीहरूले सम्झिनु पर्यो। अब त्यो यो नक्सामा हेर्दैछौँ नि हामीहरूले, यो 64 महल मध्ये एउटा महलको शोभा चाहिँ कस्तो छ त भन्दाखेरि हेर्नुहोस्, यो एक महल 900 कोस लम्बा चौडा। अब हेर्नुहोस् त दिशामा, चार दिशामा चारवटा दरवाजा, ठिक छ। अब दरवाजाको दायाँ बायाँ 1, 2, 3, यता पनि 1, 2, 3, एक दिशामा 6वटा महल भयो। चार दिशाको 6 चौको 24 महल भए। अब चार कोणको चारवटा गर्दाखेरि 24 र 4ले 28, अनि चारवटा दरवाजा मिलाउँदाखेरि 32।
अब यसै एक दिशामा 9वटा महल रहेछ भनेर 9 चौको गरेको भए 36 हुन्थ्यो, तर यहाँ कति महल छन्? 32 महल मात्रै छन्। अब यो महलको हारदेखि 100 कोस भित्र गएपछि अब थम्बको हारको शोभा आउँदछ। यो थम्बको हारको शोभामा चाहिँ एक दिशामा हेर्नुहोस् त, 1 2 3 4वटा थम्ब छन्। एक दिशामा 4 थम्ब भएपछि 4 चौको 16 थम्ब, 4 कोणको 4वटा मिलाउँदाखेरि 20वटा थम्ब। दोस्रो हारको थम्बको हारमा 20 थम्ब देखिए। यो थम्बको हारदेखि अझै भित्र गएपछि कम्मरभर उच्चा चबुतरा। यो कम्मरभर उच्चा चबुतरामा चाहिँ के हुन्छ त भन्दाखेरि एक दिशामा 3 ठाउँबाट सिँढी लागु। अब यो कम्मरभर उच्चा चबुतरामा एक दिशामा 1 2 3 4वटा थम्ब लागे। अब देख्नमा 4वटा तर गिन्तीमा चाहिँ 3वटा मात्रै छ। हेर्नुहोस् है, 4वटा थम्बको बिचमा के भयो? 3वटा मेहराब लाग्यो। यता पनि 4वटा थम्बको बिचमा 3वटा मेहराब लाग्यो। एक दिशामा 3वटा थम्ब भनेपछि 3 चौको 12 थम्ब। एक दिशामा 3वटा मेहराब भनेपछि 3 चौको 12 मेहराब। 12 मेहराबमा 12 वटा के छन्? हेन्डोला छन्। अब प्रत्येक मेहराबको मध्य हिस्सामा के छ? 3-3 सिँढी लागेको छ, जुन चढ्न अर्थात् उत्रिनको लागि यो सिँढीको शोभा रहेको छ। यो एक महलको शोभा हो। अब यो चबुतराको कम्मरभर उच्चा चबुतराको उसमा चाहिँ के छ त भन्दा 12 थम्बहरू लागेका छन्। दिशामा दुई दुई थम्ब, 4 दुनी 8, 4 कुनाको गर्दाखेरि 12 थम्ब भयो। यो एक महलको शोभा भयो।
माताजी प्रणाम।
अब यो
भित्र पस्न पनि चबुतरा पनि लागेको छ।
कहाँ पस्न?
त्यो थम्बोकै हारबाट भित्र पस्नुको लागि।
यो त महलको एउटा 64 महल मध्ये एउटा महल हो नि त। यो महलमा चाहिँ सबैभन्दा बाहिर महलको हार, महलको हारदेखि एक 100 कोस अगाडि गएपछि एक हार बगैँचाको, त्यो बगैँचाको भन्दा मध्य हिस्सामा चाहिँ चबुतरा, यो बिचमा चबुतरा छ नि।
हजुर, मध्य भागमा।
चबुतरा। यो जुन हामीले शोभा देख्दै थियौँ नि, यो थम्ब र यो चबुतराको बिचमा यहाँ चाहिँ एक हार बगैँचाको एक हार घुमेको छ। अब यो चबुतराको पनि मध्य हिस्सामा फेरि सिंहासन, कुर्सी आदि आदि सुन्दर शोभाले सजिएको छ। सुन्दर साथी, हल्का जबेरो कि नेहेरको शोभा बन्यो नि।
हजुर माताजी, यसो बनाउने कोसिस गर्दैछौँ।
मैले त केही बुझिनँ, केही बुझिनँ, पटक्कै बुझिनँ, दिमागमै पसेन माताजी।
पसेन है माताजी, पसेन।
वीरको नउगारी बस्नुभएको छ दिमागको अनि।
वीरको उगारौँ है,
वीरको नउगारी बस्नु भएको छ।
वीरको उगारेन कसैले पनि।
बुझिँदैछ, बिस्तारै बुझ्नु।
बाहिर बाहिर भागो, भित्र पस्दै पसेन, बाहिर बाहिरै भागो।
बगेको कि क्या हो त, सम्हालेर हाल्नु है भित्र दिमागमा।
होइन होइन शोभा दिदी, हजुर त जबेरो कि नेहेर यो पहिलोचोटि होइन त हौ?
होइन नि माताजी, म पहिलोचोटि हो यो जबेरो कि नेहेर।
माताजी धेरै गाह्रो भयो, धेरै गाह्रो भयो, के गर्नु?
अर्को राउन्डमा
माताजी यो जबेरो नेहेर त पढिएकै होइन नि त हौ। पढिएको भए त यसो हुन्थ्यो, एक दुईपल्ट भएको भए अलि हुन्थ्यो। माताजीले पोखराजी पुर्याउँदै फर्काउँदै ल्याउँदै फर्काउँदै ल्याउँदै गर्नुहुन्छ, अनि कहाँबाट चाहिँ नि।
पहिले सुरुमा गर्नुभयो नि त माताजीले, सुरुमा गर्नुभएको थियो जबेरोको नेहेर।
होइन कि यो जबेरोकी नेहेर चाहिँ साँच्ची नै पहिलोचोटि नै रहेछ सबैको लागि कि। अनि पहिलोचोटि नै जबेरोकी नेहेर बुझिन भनेर त्यत्रो टेन्सन नलिनु न। अब फेरि आज एकै दिनमा कहाँ पुरा क्लियर हुन्छ त। अब यो एक आवृत्ति, अब हेर्नुहोस्, हौजको सरको ताल हौ दुई तीन चोटि, तीन चार आवृत्ति भएछ यसपालिसम्म। गर्दाखेरि कमसेकम अलिकति हल्का नक्सा त बन्यो नि त हामीहरूको, नबनेको त होइन नि त।
चार पटक भएर अलि अलि नक्सा बन्न थाल्यो। अब यो पनि चार पटक हुन त माताजी धेरै पटक दोहोऱ्याउनु पर्ला। प्रणाम।
होइन, म त यो 1 घन्टाको समय त हजुरहरू दुईजना बस्नुभयो भने पनि म त्यो दुईजनालाई नै धेरै सम्झिन्छु र म त 1 घन्टाको समय त सधैँ गर्ने हो। अनि त्यो निरन्तर 1 घन्टाको क्लास वर्षौँभरि चलिराख्दाखेरि बिचको समयमा चाहिँ अलिक डिस्टर्ब हुन्छ। त्यसमा हजुरहरू जोडिराख्नु भयो भने त झनै आनन्द नि। अब एकचोटि दुईचोटि सक्यो, त्यहाँबाट फेरि कृष्ण पक्षमा कहाँ कहाँ गइन्थ्यो, शुक्ल पक्षमा कहाँ कहाँ गइन्थ्यो, त्यो हिसाबले अब चौपाईको आधारमा त्यहाँ चितवनी चिन्तन गर्दै गयो। जति गहिराइमा डुबो हजुरहरूलाई पनि त्यति आनन्द आउने, सबै सबै हामी सबैलाई आनन्द आउने, त्यो आनन्दबाट किन वञ्चित हुने त? अनि दुई आवृत्ति, तीन आवृत्ति, चार आवृत्ति कति सक्छ गइराख्ने नि। अब यो जुन दिन यहाँबाट उठिन्छ त्यो दिन उठिन्छ, उठिहालिन्छ।
होइन माताजी, अलि ढिलो तरिकाले जाँदा जाँदै जाउँ न बरु अलि ढिलै, अनि एकैचोटिमा आधी उधी त बुझौँ न।
होइन, म छिटो गएर आज 3 दिन भयो।
यो त ढिलै हो त, यो त ढिलै हो त।
ढिलो गएको छु नि प्यारी म त चन्द्रा दिदी, म एकदम ढिलो गइरहेको छु। यो त लोकल ट्रेन गएको जस्तो मात्रै।
माताजी प्रणाम।
हजुर।
भित्र एक एक महलको लम्बाइ चौडाइ 9 9 9 9 कोस रहेछ हो कि? अनि अब हर दिशामा 9 9 कोस लम्बा चौडा 6 6 मन्दिर छन् र यो 28 मन्दिरको अलिकति फेरि एकपल्ट बुझाइदिनुहोस् न, कसरी 28 मन्दिर पुग्यो भनेर।
ए 28 मन्दिर?
हजुर।
हस् ल, म यो महल गर्दैछु है। अब दादाले हिजो अस्ति किताब ल्याउनु भएको, आज 24 हासको महल एकदम मजाले पढ्नु भयो जस्तो छ।
म किताब हेर्दै हजुरले भनेको कुरोहरू बुझ्दै यहाँ नक्सा पनि हेर्दै किताब पनि हेर्दै गर्दैछु।
यो जबेरोकी नेहेरको यो 64 महल मध्ये एक पहल। यो बाहिरी हद र भित्री हदमा चाहिँ हेर्नुहोस् त, दरवाजाको दायाँ बायाँ। अब सन्धिमा त यो महलसँगै अर्को महल लागेको छ, त्यही भएर यहाँ चौखुटे चबुतरा हुने कुरो आएन। यो बाहिरी हद हो, यो भित्री हद हो, बुझ्नुभयो? अब यसमा 9 महल भन्दाखेरि यो प्रत्येक महलमा 9 मन्दिर भन्दाखेरि 1 2 3 4, यो एक मन्दिरको जग्गा पनि दरवाजा लियो नि त, 5 6 7 8 9। 9 हुँदाखेरि दरवाजाको चार दिशामा चारवटा दरवाजाको लागि चारवटा छोडिदिनुहोस्, ठिक छ? अब यो दरवाजाको दायाँ बायाँको मात्रै तिनवटा तिनवटा मात्रै लिने, 1 2 3वटा लिनुभयो, 1 2 3वटा। एक दिशामा 6वटा भयो भने चार दिशाको कति भयो? 6 चौको 24, 24 महल भयो नि। अब 24मा 28 चाहिँ कसरी भयो भन्नुहुन्छ भने यो चार कोणको चारवटा जोडिदिनुहोस्।
ए अच्छा, कोण
28वटा भयो होइन? अब यो महलै गर्नु पर्दाखेरि चाहिँ यो दरवाजाको जग्गा पनि एउटा महल बन्ने जग्गा त छ नि त, छ कि छैन? तर यो दरवाजा भएकोले गर्दाखेरि एरिया चाहिँ 36 मन्दिरको जग्गा छ, तर 4 मन्दिरको जग्गामा दरवाजा भयो। यसरी नै प्रत्येक महल त्यो 4 पहल 9वटा जुन मध्यमा 9 हिस्सा गरियो, प्रत्येक हिस्साको मध्य हिस्सामा अब कमरभर उच्चा चबुतरा सबैभन्दा तर 400 कोस 500 मन्दिरको परिक्रमाको रोस, परिक्रमाको रोसदेखि अगाडि महलको हार आउँदछ, त्यसमा 64 महल छ। 4 पहलमा पनि 64, 8 पहलमा पनि 64, 16 पहलमा वालामा पनि 64, 64 वाला पहल भएको जग्गामा पनि त्यहाँ पनि महल चाहिँ 64 छन्। अब त्यो सबै महलको एउटा महलको एक महलको शोभा हेरेपछि सबै जति पनि महल आउँछन् यसरी नै सम्झिनु पर्यो हामीहरूले।
हुन्छ माताजी, प्रणाम, बुझेँ।
अब थम्बो की हार से 100 कोस अंदर चबूतरे में सीढ़ी 3 चौको 12, अनि थम्ब दिशामा 2 गर्दाखेरि 1 2, 2 चौक 4 दुना 8, चारवटा कुनाको गर्दाखेरि 12। अनि मेहराब पनि एक दिशामा 3वटा मेहराब, 3 चौको 12। अब हिन्डोला पनि एक दिशामा 3वटा हिन्डोला भएपछि चारै दिशाको 12।
12 थम्बा 12 मेहराब। हजुर।
अब चबुतराको पनि मध्यमा एक छोटा सा चोक के चारों ओर फुलबारियाँ है। अब यो चबुतराको मध्यमा चोक, यसको चारैतिर फुलबारी।
हजुर, फुलबारी ए।
ए।
हजुर, ए, यो फुलबारीहरू।
ए, मध्यमा चोक। यसरी सम्झिनु पर्यो। बोलो श्री प्राणनाथ प्यारे की जय।
जय। यो फुलबारी।
आउनुहोस् भोलि फेरि जबेरोकिनेहरूलाई अलिकति समग्रमा दोहोऱ्याउँदै दोहोऱ्याउँदै अनि हामीहरू चौथो परिक्रमा मानिक पहाडको हद्दमा जान्छौँ। अब सुन्दर
रजीलाई चाहिँ बाहिर बारीमा मात्र नभएर कस्तो घरभित्र पनि फुलबारी चाहिएको।
त्यही भएर त बुवा हामीहरू यसो के के सजाउने भनेर अब बैठक रुमतिर पनि के के
त्यो फुलबारीमा चेहे बच्चाहरू पनि लागेका छन् अरे माताजी। के बच्चों और फुहारों की अकथनीय शोभा हो।
गमलामा राखिरहेका हुन्छ।
अनि छिबत्ती लागेन भने पानीको कुन पानी चाहिएन फुललाई?
पानी हाल्नु परेन हामीले,
पानी चाहियो नि त, कुण्डाबाट उगाउँदै हाल्दै गर्नुपर्छ फुललाई पानी।
त्यो एउटा शोभा कस्तो हुन्छ भने नि, अब अहिले चे बच्चे भन्दा भन्दै त्यो रङ्गमहलको चार कोणमा चारवटा सोह्र हाँसका चे बच्चा छन् नि, त्यो सोह्र हाँसको चे बच्चा अनि पहिलो भोममा मध्य हिस्सामा चारवटा जल स्थून गएका छन् कि छैनन्? त्यो चार कोणको चारवटा सोह्र हाँसको चे बच्चाबाट अन्डरग्राउन्ड पाइप भएर त्यो स्थूनै माथि चाँदनीमा गएर निस्किन्छ। अनि चाँदनीमा गएर चाहिँ के भयो त भन्दाखेरि चारवटा चे बच्चाको आठ मन्दिरको लम्बा चौडा चारवटा चे बच्चा, अनि मध्य हिस्सामा चबुतरा। अब त्यो चारवटा चे बच्चाको पानीले नि त्यो पुरै चाँदनीमा पनि छ नि त, रङ्गमहलको चाँदनीमा तल जहाँ चौरस आकारको हवेली छ, गोल आकारको हवेली छ, पञ्चमल्ल आकारको हवेली छ, माथि त्यस्तै त्यस्तै आकारका बगैँचाहरू बनेका छन्। त्यो चारवटा चे बच्चाले त्यो सबैलाई बगैँचाहरूलाई सिञ्चन गर्दै गर्दै भोम भोममा माथि एउटा ट्याङ्की राखे पनि हामीहरूको जहाँ जहाँ पानीको नल छ त्यहाँ त पानी आउँदैन त, त्यसरी नै भोम भोम सिञ्चन गर्दै गर्दै त्यसले सिञ्चन गर्दछ। पुखराजीको प्रसङ्ग हामीले हेरेकै छैनौँ। पुखराजीको प्रसङ्गमा पाँच पेडमा त्यो पाँच पेडको पानीले चाहिँ पुरा सिञ्चन गर्दै पुरै 25 पक्ष परमधामलाई नै त्यसले सिञ्चन गर्दछ। त्यो पानी फैलिने प्रसङ्ग आउँदछ। अब यो त दोस्रो परिक्रमाको शोभा भयो। दोस्रो परिक्रमाबाट अब तेस्रो परिक्रमा जबेरौकी नेहेरमा गयो। अब त्यो समेटिँदै समेटिँदै महानदमा गन्छ। जबेरौकी नेहेरको बाहिर पनि भित्र पनि के छ त भन्दा महानद छ। अब चौथी परिक्रमा जान्छ पासरी, अनि अन्तिममा गएर बडिराङमा गएर मिल्दछ यो जलहरू सबै समग्रमा त्यहाँ गएर। हवस् सुन्दर साथी, आजको हाम्रो समय पनि पुरा भयो।
महानद चाहिँ कहाँनिर देखिन्छ यसमा?
हजुर,
यो जबेरीको नेहरमा महानद चाहिँ कहाँनिर देखिन्छ?
फेरि नक्सा सेयर गर्नुपर्छ अनि मात्रै हुन्छ।
भोलि उसो भए ल।
प्रणाम माताजी। माताजी
हेर्न मन लागिरहेको छ अनि भरे राति नै गयो भने
दर्शन नै हुँदैन।
प्रणाम।
महानदै नहेरिकन चन्द्र दिदी।
हजुर।
पक्नु पक्नु, महानदै नहेरिकन भरे गयो
भने पनि हेरेर जाउँ है माताजी।
के बेर त, के बेर, मान्छेको शरीर पानीको फोका, के बेर?
के बेर छैन, कति बेला हो के हो,
कति बेला के हुने हो, परमात्माको खेल हो।
उहाँकै खटन, उहाँकै
सबै चिजको समय निर्धारित छ, यो मृत्युको समय चाहिँ निर्धारित छैन।
छैन हजुर।
अनि त्यही भएर त पूर्व तयारी गरिराख्नुपर्छ त, कतिखेर हो कतिखेर हो भनेर एकदम।
त्यही त हो नि माताजी।
अब ट्याक्कै समय थाहा भएको भए त अब म यति दिनदेखि चाहिँ गरेको गरेको गर्छु भन्दा गरिन्थ्यो, त्यही गरेको छैन भने अहिलेबाटै गर्नु पर्यो नि।
बेलैमा यसो गरिराख्यो भने आफूले बाटो बनाइराख्नु पर्यो नि माताजी।
अनि यो आध्यात्मिकको चिन्तन चाहिँ अलिक उमेर वृद्ध भएपछि मात्रै आउने चाहिँ यो के कारण होला?
होइन नि, किन उमेर बित्थ्यो नि, बित्दा बित्दैन नि।
अनि अहिले हजुर कति वर्षको
त्यो त
दिमागमा आउँछ त हौ। अनि बुढो भएपछि
आफ्नो आफ्नो सोचाइ हो नि हजुर।
होइन, उमेर नबित्ने भने हजुर अहिले कति वर्ष पुग्नुभयो त उसो भए?
हजुर।
यो
उमेर बित्छ नि, उमेर हुन्छ। अनि यो आध्यात्मिक चिन्तन चाहिँ अलिक कति उमेर भएपछि चाहिँ मात्रै त्यतापट्टि ढल्किँदो रहेछ कि? कमाउँ खाउँ, बिल्डिङ बनाऊ, अझै घर गाडी घोडा किनौँ भन्नेपट्टि जाँदो रहेछ नि त।
सानो
नक्सा भेटिन कि म भोलि नै सेयर गर्ने पर्यो ल। यहाँ हेर्नुहोस्, यी हेर्नुहोस् ल, यो जबेरौकी नेहरको यो महानद। यो यता पनि यता पनि।
छ छ छ, यो नक्सा छ नि यहाँ, ल म निकाल्छु ल।
अहिले भर्खर आएको नक्सा तलमाथि भयो क्या त, एकैछिन है आउँछ, आउँदैछ आउँदैछ। जबेरौकी नेहरको हो। दोस्रो परिक्रमाको सबै आएर यसमा। यसमा हेर्नुहोस् त, यहाँ छ कि छैन, यता बाहिरतिर यो भित्री महानद हेर्नुहोस् त, यो दुवैतिर पाल भएर बिचमा निलो निलो देख्दै हुनुहुन्छ नि यो महानद। चन्द्रा दिदी के हटिसक्नुभयो?
माताजी कहाँनिर मैले त
एरो घुम्दैछ नि, एरो घुम्दैछ हेर्नु त है। यो मध्य हिस्सामा दायाँ बायाँ पाल होइन, मध्य हिस्सामा यो महानद हो।
ए हजुर,
यो हरियो हरियो निलो निलो
माताजी यो जुन
अनि बाहिरको चाहिँ यो, अब यो भित्र दुसरी परिक्रमालाई जति सबै सिञ्चन गर्दै गर्दै यो उसमा आयो के, नेहरमा आयो होइन, यो महानदमा आयो। अब यो महानदको पानीले चाहिँ यो जबेरौकी पुरै सिञ्चन गर्दछ। अनि ईशान कोणबाट दुई भाग हुन्छ र एकैचोटि दक्षिण दिशामा गएर फेरि मानिक पहाडतिर जान्छ।
मानिक पहाडको पनि फेरि महानदमै जान्छ त, मानिक पहाड सकिएपछि पनि फेरि।
हजुर हजुर, यो जबेरौकी नेहरको बाहिरी महानद चाहिँ नि त मानिक पहाडको लागि भित्री महानद हुन्छ नि फेरि। अब फेरि मानिक पहाडको बाहिरी के अरे महानद चाहिँ फेरि बनकी नेहरको लागि भित्री महानद हुन्छ, त्यसरी सम्झिनुपर्छ।
कतिवटा छपाएको छैन
होइन, कुन कुन नक्सा कुन कुनमा हुँदैन दादा?
हजुर छैन रहेछ त्यो हजुरले देखाउनु भएको नक्सा यो
अनि माता एउटा मैले नबुझेको नि।
हजुर हजुर,
यो जुन चार पहलवाला अनिखेर आठ पहलवालाको बिचबिचमा हो बडावन मधुवन महावन चाहिँ एउटा महल एउटा पहल सिद्धे एउटा महल सिद्धेपछि अर्को महलको उसमा हो बिचमा सन्धिमा।
होइन, 4 भोमवाला 8 भोमवाला महलको नि तेस्रो हिस्सा, मध्यको हिस्सामा त चबुतरा उठेर त्यो माथि महल बन्यो होइन। वरिपरिको बाहिरको बाहिरको दुई हिस्सा त अझै बचेको छ नि त, तीन हिस्सामा मध्यको हिस्सा दायाँ बायाँको हिस्सा बचेको छ।
हजुर हजुर नक्सामा देखिँदैन, नक्सामा कहाँनिर छन् भनेर।
ल मैले नक्सा आज गरेँ, भोलि देखाउँछु है। हस्, आज समय पनि पुरा भयो।
बुझिनँ नि मैले त्यो ती बडावन मधुवन महावन चाहिँ जस्तो कि पहल पहलदेखि कहाँनिर एकपट्टि सकिएपछि नै जुन 9वटा महल सिद्धेपछि चाहिँ सुरु हुने हो कि बिचबिचबाट हुने हो भन्ने नै बुझिनँ कि।
होइन, चार, पहिलो हिस्सामा चार, पहिलो 50,000 कोषको जग्गामा मध्यमा एक भूमुचा चबुतरा उठ्यो, होइन, 16,666 कोषकोमा। अनि दुवैतिर चारैतिर कति छ त भन्दा 16,667 मन्दिरको जग्गामा त बगैँचा छ नि त। त्यो बगैँचामा जुन महल के अरे वृक्षहरू छन् नि, त्यो चाहिँ चार भौमवाला वृक्ष छन्। आठ पहल भएको जग्गामा आठ भौमुचा अग्ला महले वृक्षहरू छन्। अरू ती वृक्ष चाहिँ के का त भन्दा बडे वनका वृक्ष वरिपरि। अब अझै पनि समझमा आएन भने भोलि नक्साबाट हेर्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। चन्द्र दिदी।
हजुर।
भोलि नक्साबाट है।
हजुर, राम्रो।
हस्। बोलो श्री प्राणनाथ प्यारे की जय। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। बोलो श्री कृष्ण कन्हैया लाल की जय।